पछि के भइदियो भन्दाखेरि ल बुवालाई म मनाउन गएँ, म तपाईँलाई एउटा कुरा भन्छु, बुवालाई मैले जाने बेलामा बुवाले मलाई के भन्नुभयो भनेर। अनि मैले बुवालाई रिक्वेस्ट गर्न गएँ होइन, सिरियस टक भयो होइन। अनि त्यस पछाडि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि बुवासँग चाहिँ म लगभग जिन्दगीको एक वर्ष पनि कम्प्लिटली बसेको छैन होइन। म कलेज पढ्दा पनि अब कान्छी मम्मीसँग कुरा नमिलेको कारणले म छुट्टै बस्नु पऱ्यो होइन, त्यो छ। अनि बुवाले मैले मेरो यो सपना सुनाइसकेपछि अब चाहिँ मेरो बेला भयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, दिपेन्द्र म एउटा कथा सुनाउँछु भन्नुभयो होइन। त्यो त अब गजब छ होइन, इमोसनल छ, मुभी टाइपको छ, फिल्मी छ। मैले सुनेँ। अनि उहाँले भन्नुभयो एउटा भिखारी थियो दिपेन्द्र, अनि उसले चाहिँ भिख माग्दै गर्ने बेलामा चाहिँ एकजनाले चाहिँ उसलाई 5 रुपियाँ दियो अरे। अनि 5 रुपियाँ दिएपछि उसले के सोचेर भन्दाखेरि 5 रुपियाँको म एउटा चक्लेट किन्छु र यसलाई 10 रुपियाँमा बेच्छु भनेर सोचेर होइन। त्यो कथा थिएन उसको। उसले के भने बुवाले के भन्नुभएको थियो भन्दाखेरि एउटा भिखारीलाई दुध दियो अरे। दुध दिएपछि उसले के सोचेर भन्दाखेरि यसलाई म दही बनाएर महँगोमा बेच्छु भनेर सोचेर, त्यस पछाडि म सानो नाङ्लोमा पसल थाप्छु भनेर भनेर, त्यसपछि एउटा पसल खोल्छु भनेर सोचेर, अनि उसले उसको परिवार पनि भयो अरे, उसको व्यापार पनि भयो अरे, उसको विवाह भयो, उसको छोराछोरी भयो। र जब चाहिँ उसले छोराछोरीलाई चाहिँ ए कति कुदेको कति हल्ला गऱ्यो भनेर धपाउने बेलामा चाहिँ त्यो दुध पोख्यो अरे। अब एउटा बुवा जस्तो व्यक्तिले एउटा उद्देश्य बोकेको छोरालाई त्यसो भनिदिँदाखेरि मेरो मन कति रोयो होला त्यो बेलामा। बुवाले मलाई फर्स्ट कुरा नै त्यो भन्नुभयो। त्यसपछि मैले बुझेँ, बुवाको इन्टेन्सन बुझेँ होइन। अनि त्यसपछि मैले रिक्वेस्ट गरेँ, बुवालाई रिक्वेस्ट गरेँ र अङ्कललाई रिक्वेस्ट गरेँ। अब 80 लाख भनेको 40-40 लाखमा बाँडियो। अब अङ्कलले पनि मलाई पढाउनु पर्छ, म कमाएर तिर्छु, बुवाले पनि मलाई पढाउनु पर्छ, मैले कमाएर तिर्छु भन्ने कुरा आयो। दुवैजनाले मिलाउनु खोज्यो, त्यो कुरा नै सकिँदैन सकिँदैन भन्ने खालको कुराहरू आयो होइन। अब यो बुवाको सम्पत्तिको विषयमा कति मान्छेलाई थाहा छैन, यो विषयमा अर्कै एउटा एपिसोड बन्ला होइन। अहिलेको अब पाइलटमा होइन, अब यो विषयमा अहिले नभन्दा राम्रो, किन भन्दाखेरि कस्तो भन्नाले त्यस्तो हुँदा हुँदै किन यस्तो भन्ने खालको त्यो बुवा एकदमै पढाउनै नसक्ने खालको पनि होइन होइन, मम्मी पनि अब बिचरा भन्ने खालको पनि होइन होइन।
थोरै थोरै कुराहरू चाहिँ जोडिदिनु न त।
उहाँहरू सबैजना ठिकै परिवारको हुनुहुन्छ, नसक्ने होइन, तर पनि उहाँहरूले नचाहनु भएको क्या।
हजुर।
मम्मीले त मम्मीको माया छँदैछ, तर बुवाको कुरामा चाहिँ त्यो कुरा चाहिँ एउटा बुकमा लेखेको राम्रो, किन भन्दाखेरि बुवा भन्ने एउटा मान्छे व्यक्तिलाई होइन, बुवा भन्ने एउटा शब्दलाई अपमान होला होइन, तर चाहिँ यो चाहिँ बनिसकेपछि एउटा उदाहरण स्वरूप अरूलाई त्यस्तो नहोस् भन्ने हिसाबमा भन्दाखेरि राम्रो होला अहिले भन्दा पनि। अनि के भइदियो भन्दाखेरि त्यो पनि पोसिबल भएन, बुवा र अङ्कललाई मिलाउने कुरा पनि पोसिबल भएन।
पोसिबल।
त्यस पछाडि अब म अलिकति बढी मासमा गएँ, आफन्तलाई भने, आफन्तहरू त्यति धेरै छ, जेठी बोजूको छोराहरू, माइली बोजू, साइली काइली, अन्तरी जन्तरी सबै त मेरो मामाहरू भयो। ल मामाहरू भान्जा अब पाइलट पढ्ने यस्तो यस्तो होइन, तपाईँहरूले पनि एउटा गौरवको विषय हुन्छ, ल पढाइदिनु पऱ्यो, ऋण हालिदिनु पऱ्यो।
हजुर।
मैले कहिले पनि सहयोग गर भनेर भनेको छैन, म ऋण हालिदिनु, म तपाईँलाई कति चाहिन्छ कति ब्याज चाहिन्छ म तिर्छु भनेर भनेँ। त्यो पनि पोसिबल भएन।